नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा। तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर नेपाल कला र संस्कृतिको धनी देश, यहाँ विभिन्न कलाहरूको प्रस्फुटन हुन्छ, संस्कृतिमा पनि हामी धनी छौँ। आज हामी एकजना कलाकार जो मूर्ति कलामा अभ्यस्त हुनुहुन्छ, चित्रकला र मूर्तिकला उहाँको विधा हो। कलाकारिता क्षेत्रमा लागेको लामो वर्ष भइसकेको छ। नागढुङ्गा मूर्ति उद्योगका सञ्चालक एवं मूर्तिकार युवराज लामिछाने आज हामीसँग हुनुहुन्छ। के छ मूर्तिकारहरूको अवस्था, के हो मूर्तिकला, कलाकार भइसकेपछिका अवस्था, पीडा र सङ्घर्षका कथाहरू आज हामी सुनाउनेछौँ र विशेष गरेर नेपालमा पाइने विभिन्न खाले कलाहरूको पनि कुराकानी गर्छौँ, मूर्तिकार र चित्रकलाहरूका कुरा पनि र अहिले पछिल्लो पुस्ताहरूका बारेमा पनि थोरै कुराकानी गर्नेछौँ। छलफलका लागि म ढिला नगरी आजका अतिथि नागढुङ्गा मूर्ति उद्योगका सञ्चालक एवं मूर्तिकार युवराज लामिछानेज्यूलाई स्वागत गर्न चाहन्छु। युवराजजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मधु सर। यो रेडियो सफलतालाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा कलाकारको मर्मलाई, उसको अवस्थालाई बुझ्नको लागि रेडियोसम्म बोलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, विशेष गरेर मूर्तिकारको रूपमा यहाँले काम गरिरहनु भएको छ, मूर्तिकलाहरू बनाउनुहुन्छ, कहिलेदेखि सुरु गर्नुभयो कलाकारिता क्षेत्र?
यो कलाकारिता क्षेत्र त मैले बच्चादेखि नै भनौँ, अब स्कुल लेभलबाट नै गर्दै आएको हो।
हजुर।
सुरु सुरुमा त मैले चित्रहरू बनाउने गर्थेँ। अनि पछि पछि गएपछि चित्रहरूको व्यावसायिक रूपमा अलिकति खस्किँदो अवस्था देखेपछि मैले लोकल बजार समात्नको लागि भनेर मूर्तिपट्टि हात हालेको हो। मूर्तिमा हात हालेको नि 2 दशक भइसकेको छ।
हजुर।
अहिलेको अवस्थामा चाहिँ म चित्र र मूर्ति दुवै गर्छु र स्कुलहरूमा पनि यो बारेमा 3टा स्कुलमा मैले अध्ययन गराइरहेको छु, पढाइरहेको छु।
भनेपछि मूर्ति बनाउन थाले कि 20 वर्ष भयो?
हजुर, मूर्ति मात्र बनाएको 20 वर्ष भइसक्यो।
मूर्ति बनाएर जीविकोपार्जन गर्न सहज छ त? के छ?
यस्तो छ, अब यो मूर्ति लोकल बजार मैले भन्न खोजेको किन भन्दाखेरि हाम्रो देवी देवता भनेको त हाम्रो यहाँको होइन, सबैले मान्दै आएको चिज हो।
हजुर।
अब पेन्टिङहरू भनेको, चित्रकलाहरू भनेको सजावटको लागि प्रयोग गरिन्छ भने यो देवी देवताको मूर्तिहरू हामीले पूजाआजाको लागि धेरै प्रयोग गरिन्छ। त्यो भएको हुनाले जीवन चलाउनको लागि मात्र भए पनि म यो मूर्तिकलापट्टि लागेको। अहिले चाहिँ सहज त सहजै भइरहेको छ, यो धेरै समय भइसक्यो, अहिलेसम्म आर्थिक समस्या परेको छैन।
हजुर। हजुर, विशेष गरेर हामीले कला संस्कृतिको देश होइन भनिरहेका छौँ। जस्तो कलामा नेपाल त धनी छ, त्यसमाथि पनि हामीले 33 कोटी देवताको पूजा गर्छौँ है। अनि त्यस पनि नेपालमा जस्तो प्राचीन कालदेखि नै विशेष गरेर प्राचीन, मध्यकालीन र शाहकालीन, मल्लकालीन, लिच्छवी कालहरूमा पनि कलाकृतिको ठुलो आरम्भ भयो त्यहीँदेखि। र अहिले यो अवस्थासम्म आउँदाखेरि यहाँको बुझाइमा मूर्तिकला भनेको के रहेछ त? एउटा मूर्तिकारको हिसाबले हेर्दाखेरि के हो त यो कलाकारिता?
कलाकारिता भनेको एउटा मान्छेलाई बुझाउनको लागि, जो अनपढ छ उसलाई पनि बुझाउनको लागि लेखिने एउटा दिने सङ्केत हो।
हजुर।
जुन हामीले चाहिँ अब अहिले बनाएको मूर्तिहरू नहेरिकन पहिला पहिला तपाईँको पिरामिडमा भएको चित्रहरू देख्न सकिन्छ। त्यहाँ पनि तपाईँको सिकारीहरूले होइन आफ्नो धनुष बोकेर हिँडेको, यतापट्टि जनावरहरू पाइन्छ भनेर देखाएको सम्पूर्ण कुराहरू के थियो त भन्दाखेरि बोलीचालीको भाषामा थिएन। त्यति बेला मूर्तिकला र चित्रकलाकै भाषामा चाहिँ एकले अर्कोलाई चाहिँ यो आफ्नो मनको भावना पोख्ने गर्दथ्यो।
हजुर।
त्यो भएको हुनाले यसको चाहिँ धेरै नै महत्त्व छ।
हजुर, एकदमै। भनेपछि अब यहाँ मूर्तिकारकै रूपमा परिचित हुँदाखेरि अहिलेको अवस्थामा यहाँले भने जस्तो लोकल मार्केट भनेर बनाइरहनु भएको छ, जुन चाहिँ इतिहासको रूपमा भन्दा पनि लोकलमा बजारको माग अनुसार होइन, उपभोक्ताले माग गरे अनुसारको मूर्तिको व्यापार गरिरहनु भएको छ। तर राज्यले त यसलाई त राम्रोसँग हेर्न पर्ने हो नि त। जस्तो जुन बेला एउटा मूर्ति नै बनाएर एउटा इतिहास थियो नेपालको, त्यो इतिहास अबको यो समकालीन युगमा त बन्ला जस्तो देखिँदैन। त्यसलाई यहाँले कसरी हेर्नु भएको छ?
राज्यले हेर्नुपर्ने विषय चाहिँ एकदम गम्भीर रूपको विषय हो।
हजुर।
तर त्यति बेला जति कलाकारहरू पोख्त रूपमा उत्रिएका थिए, अहिले त्यस्तो भए जस्तो मलाई लाग्दैन। त्यो समयमा पढाइको पनि कमी थियो, नपढे पनि यो एउटा तपाईँको यो चित्रकला मूर्तिकला भनेको पढ्नु नै पर्छ भन्ने होइन कि आफ्नो क्रिएसन हो यो होइन।
हजुर, हो।
क्रिएसन भएको हुनाले त्यति बेलाको क्रिएसन अलिकति बढी थियो। अहिले आएर तपाईँको पढाइ त छ, थोरै कुरामा हेरेको त छ होइन, तर यो एउटा केन्द्रीकृत मात्र भएको छ।
हजुर।
काठमाडौँमा मात्र यसको यो पढाइ भएको कारणले गर्दाखेरि साधारण व्यक्तिहरू काठमाडौँ नै गएर पढ्न नसक्ने अवस्था भएको हुनाले हामी जस्तो मान्छेहरू विषय लिन्छौँ एउटा, काम गर्छौँ एउटा भइरहेको छ। यो राज्यले हेर्नुपर्ने कुरा के भन्दाखेरि अब सबैभन्दा त अब सक्षम बनाउनको लागि ठाउँ ठाउँमा योसँग सम्बन्धित अब कलेजै खोल्न नसके पनि तालिम केन्द्रहरू भए पनि खोल्नुपर्ने जस्तो लाग्छ।
हजुर। हजुर। हजुर, एकदमै। जस्तो यहाँले अघि भन्नुभयो यो सृजनात्मक क्षेत्र हो होइन, सृजनशील क्षेत्र हो। सृजनशील क्षेत्रमा जति पनि व्यक्ति लाउनु भएको छ ती व्यक्तिमा राज्यले लगानी गर्ने होइन, उनीहरूको जनजीवनलाई अलिकति सजिलो बनाउने त्यस्तो काम गरेको छैन।
अब राज्यले हेर्दै नहेरेको पनि भन्न मिल्दैन, किनभने एउटा प्रतिष्ठान नै बनाएर छुट्याएको छ। प्रतिष्ठानले हेर्नुपर्ने पाटोहरूमा चाहिँ यो हाम्रो चित्रकला मूर्तिकला भन्ने विषयलाई हाम्रो यस क्षेत्रमा भनौँ न, विशेष गरी कास्की जिल्लामा राज्यले धेरै हेर्न सकेको छैन।
हजुर, हो।
बल्ल बल्ल तपाईँको एउटा मात्र कार्यक्रम अस्ति भएको थियो, यहाँ चाहिँ मूर्तिकलासँग सम्बन्धित एउटा गतिविधि भयो, एक हप्ताको कार्यशाला भयो, त्यही एउटा मात्र हो जस्तो लाग्छ अहिलेसम्म।
हजुर।
यो म लामो समय भयो मूर्तिमा लागेको, हाम्रो यस क्षेत्रमा चाहिँ भएको पहिलो कार्यक्रम जस्तो लाग्छ मूर्तिको चाहिँ। चित्रकलासँग सम्बन्धित त धेरै कार्यहरू गरिरहेको छ, बेला बेलामा तपाईँको प्रदर्शनीहरू गर्ने, ठाउँ ठाउँमा लैजाने, चित्र बनाउने होइन, गएको दिनमा भत्ता पनि दिने पनि गर्छ गर्नलाई, तर त्यो कहिले कहिले मात्र भएको हुनाले यसलाई चाहिँ अलि निरन्तरता चाहिँ बढी खोजेको जस्तो लाग्छ।
हो, हो।
हाम्रो कलाकारहरूले चाहिँ यसलाई अलिक बढी नै खोजिरहेछन् यो।
हजुर, भनेपछि अलिकति जस्तो प्रतिष्ठानहरूमा पनि यो मूर्तिकार चित्रकारहरूलाई अलिकति समेटिएको छैन, त्यो भन्न खोज्नु भएको।
हजुर, यो
जति समेटिनु पर्ने त्यो समेटिएको छैन।
समेटिनु पर्ने जति पनि समेटिएको छैन र हाम्रो लागि भनेर त्यति अब मूर्तिकारको लागि त झन् विशेष छँदै छैन नै भने हुन्छ। बल्ल भने नि मैले यत्रो 15-16 वर्ष त म यो हाम्रो यो सृजनशील कलाकार समूहको समूहमा नै एउटा कार्य समितिमै नै बसिरहेको छु।
हजुर।
अहिलेसम्म आएको कार्यक्रममा मूर्तिसँग सम्बन्धित कार्यक्रम भनेको बल्ल एउटा मात्र मैले अस्ति भेट्टाएँ होइन। यस्तो कार्यक्रम त प्रत्येक वर्ष दुई तिनवटा दुई तिनवटा भइरहनु पर्ने हो जस्तो लाग्छ। यहाँ अब यो त्यो नभउने बित्तिकै त के हुन्छ भने अलिअलि गर्न लागेको सिर्जनाहरू पनि मान्छेहरूमा चाहिँ नगरौँ नगरौँ हुन्छ, वितृष्णा निकाल्छ। त्यो भएर त्यो वितृष्णामा जानुभन्दा पहिला नै सरकारले यसलाई चाहिँ ध्यान दिन चाहिँ जरुरी मान्छु म।
हजुर, एकदमै। हजुर, हो। जस्तो मूर्तिकारहरू नै कम भएर उनीहरूले चासो नदेखान् कि कस्तो कस्तो खाले कार्यक्रम गर्न सक्छौँ त त्यो बताइदिनुहोस् न। मूर्तिकार जस्तो प्रतिष्ठानहरूले कस्ता कार्यक्रम गर्यो भने अन्य नयाँ पुस्तालाई पनि अब यो मूर्ति क्षेत्रमा लाग्नुपर्छ, मूर्तिकार पनि बन्न सकिँदो रहेछ भन्ने एउटा प्रोत्साहन हुन्छ। के कार्यक्रम गर्न सकिन्छ हामीले?
अब विशेष गरी उहाँहरूले चाहिँ मूर्तिकार कम छन् भन्नुभन्दा पनि कम भएको ठाउँमा नै मूर्तिकारको उत्पादन बढी गर्नुपर्छ भन्ने बुझ्नुपर्ने हुन्छ।
हजुर।
जहाँ धेरै छन् त्यहाँ त भइरहेकै छन्, नभएको ठाउँमा हो गराउने। अब सरकारले हेर्नुपर्ने भनेको अब तपाईँ बेला बेलामा तालिमहरू जुन अब यो भनेको त हाम्रो पढाइसँग सम्बन्धित विषय भएन, पढाइ भनेको एकातिरको पाटो भयो होइन।
हजुर।
मैले पनि स्कुल लेभलबाटै यो काम गर्दै आएको, यो विषयमा मैले धेरै नपढे पनि साथीभाइहरूसँग हिँड्दा डुल्दा गुरुहरूसँग बुझ्दा गर्दा काम गर्दा गर्दा नै यो काममा चाहिँ म पोख्तता हुँदै आएको हो नि त।
हजुर, हो।
त्यो भएको हुनाले सरकारले चाहिँ एटलिस्ट केही धेरै नभए पनि वर्षको दुईवटा कार्यक्रम चाहिँ राखेर होइन, माटोसँग सम्बन्धित कामहरू गराएर त्यसलाई डाईमा कन्भर्ट गराएर मैनमा कन्भर्ट गराएर मैनबाट चाहिँ तपाईँको धातुको मूर्ति बनाउनेसँग सम्मको एउटा जुन प्रोसेस हुन्छ त्यो प्रोसेस कसरी हुन्छ भन्ने कुराको चाहिँ जानकारी दिनको लागि मात्र भए पनि तालिम पढाइ नै भनेर एउटा लामो पढाइ गर्न नसके पनि बेला बेलामा 10 दिने 15 दिने तालिमहरूसम्म मात्र भए पनि दिएर कलाकारहरू चाहिँ समेट्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि मूर्ति कला जुन छ, यहाँले मूर्तिहरू बनाउनुहुन्छ, एउटा सिर्जना गर्नुहुन्छ, त्यो सिर्जनालाई एउटा उद्योगको रूपमा लान पनि सरकारले काम गर्नुपर्छ।
हजुर, अब यो विदेशबाट चाहिँ हाम्रो देवी देवताहरूको मूर्तिहरू आइरहेको छ भट्टाभट, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
हजुर।
इन्डियाबाट आउनु त स्वाभाविकै हो, त्यहाँको धर्म संस्कृति हाम्रो जस्तै छ, नेपालको जस्तै छ होइन, मिल्छ। अब यहाँ त यतिसम्म भयो कि चाइनाबाट नै हाम्रो दुर्गाहरूको, शिवहरूको, गणेशको मूर्तिहरू चाहिँ चाइनाबाट बनेर आइरहेको छ।
यो चाइनालाई त हाम्रो दुर्गा देवीहरूको बारेमा त त्यति ज्ञान छैन, तैपनि उनीहरूकोमा चाहिँ के छ भन्दा उद्योग छ के, उनीहरूले चाहिँ धेरै ठुलो मात्रामा उत्पादन गरेर बजार लिन सकिरहेको छ।
हजुर।
नेपाल जस्तो देशमा मात्र नभएर उनीहरूले चाहिँ अब यो देवी देवताहरूको मूर्ति बनाएर हिन्दू राष्ट्र जति धेरै ठाउँमा पठाइसकेको छ। हामीले नै देशमा नै एउटा उद्योग सञ्चालन गर्ने हो भने विदेशको चाइनाको भर पर्नु पर्दैन, इन्डियाको भर पर्नु पर्दैन।
हजुर।
हामी आफ्नो कलामा हामी आफै पोख्त भएर यहाँ नै उत्पादन गरेर यहीँ बिक्री वितरण गर्न सक्छौँ।
हजुर।
तर यसको लागि चाहिँ हामी कुनै पनि व्यक्ति चाहिँ जोखिम उठाउन सकिँदैन। किन भन्दाखेरि तपाईँको करोडौँको लगानी हुन्छ, र मेटेरियल त्यत्तिकै चाहियो, सामानहरू हामीसँग भन्नु नै पर्दाखेरि हरेक चिजको हरेक सामानहरू विदेशबाट नै लिएर आउनुपर्ने हुन्छ।
हजुर।
मूर्ति बनाउनको लागि चाहिने अब तपाईँको भन्नुहोस् कि माटो मात्र हामीसँग छ, माटो बाहेकको रेजिन फाइबरको झोल जुन केमिकल छ त्यो पनि बाहिरबाट लिएर आउनु पर्यो होइन।
हजुर।
तामा पित्तलदेखि लिएर हरेक कुराको हामीसँग त अलिक कमी नै छ, बाहिरबाट लिएर आउनुपर्छ। हामीले यहाँ उत्पादन गर्दाखेरि 1000 रुपियाँ पर्ने चिज चाइनाले उत्पादन गर्दाखेरि 300 रुपियाँमा उत्पादन गरिदिन्छ।
हजुर।
त्यो भएपछि त हाम्रो 1000 रुपियाँको त खोजी गर्दैनन् मान्छेले, 300 नै खोज्छन्।
हो, हो।
कसरी हुन्छ, सस्तोमा पनि चाहिन्छ उनीहरूलाई पनि। यही कुरालाई हाम्रो राष्ट्र सरकारले बुझेर कसरी हुन्छ एउटा उद्योग धन्दा नै सञ्चालन गरेर जति ठाउँमा जति अर्डरहरू आउँछ सम्पूर्ण अर्डरहरू नेपालमा नै सीमित गराएर विदेशबाट कलाकारहरू नबोलाउने खालको कार्यहरू गर्यो भने प्रोत्साहन हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर, भनेपछि राज्यले नै यो मूर्ति क्षेत्र जुन मूर्तिकारहरू हुनुहुन्छ उनीहरूलाई सङ्गठित गरेर एउटा मूर्तिकला उद्योगै यहाँ सञ्चालन गर्न सक्यो भने देशले आयात गर्नुपर्ने विभिन्न मूर्तिहरूको हामीले न्यूनीकरण गर्न सक्छौँ र अर्थतन्त्र पनि सबल हुन सक्दो रहेछ, होइन?
हजुर हजुर, एकदमै।
हजुर, जस्तो अब यहाँले मूर्ति बनाइरहनु भएको छ नि, के के को प्रयोग गरेर मूर्ति बनाइरहनु भएको छ, के छन् अप्ठ्यारो मूर्ति बनाउँदाखेरिका अप्ठ्याराहरू, ती पनि कुरा गरौँ न।
अब मूर्ति हामीले विशेष गरेर अहिले यहाँ बनाएको ढुङ्गाको बनाइरहेछौँ। ढुङ्गाको बनाउनको लागि पनि तपाईँको कच्चा पदार्थ भनेको त मुख्य कुरा ढुङ्गा नै भयो।
हजुर।
ढुङ्गा हामीले खोलाबाट नै लिएर आउने हो। अब खोलाबाट लिएर आएको ढुङ्गामा पनि मान्छेहरूले अब त्यो त रोयल्टी तिरेरै लिएर आएको चिज हो, तर पनि यहाँ चाहिँ धेरै किसिमको कुराहरू निकाल्छन्।
हजुर।
जस्तो अहिले भर्खरै मैले अब माता शीतलाको चाहिँ जम्मू कश्मीरबाट, जम्मू कश्मीरको जठेली शिवरतन ढोडा भन्ने ठाउँबाट एउटा ढुङ्गाको मूर्ति चाहियो र कालीगण्डकीकै ढुङ्गाको चाहियो भनेर आउनुभयो होइन।
हजुर। हजुर।
कालीगण्डकीको ढुङ्गाको नै त्यति महत्त्व रहेछ कि विदेश विदेशबाट पनि आएर त्यही ढुङ्गाको मूर्ति चाहियो मलाई भन्दै आउनुहुन्छ मान्छेहरू होइन।
हजुर।
भनेपछि त हामी त यहाँ त ढुङ्गाकै खानी मात्र लिएर बस्यौँ भने सुन खानी बराबरको रहेछ भन्ने कुरो त हामीले मनमा नै बुझ्नुपर्छ।
हजुर।
अहिले मैले यो गर्नको लागि चाहिँ ढुङ्गा लिएर आउँदाखेरि पनि मान्छेहरूले यतिसम्म भने कि ए हुँदा हुँदै तिमीहरूले खोलाको ढुङ्गा पनि बाँकी राखेनौ है, त्यो ढुङ्गा पनि बेचेर खान लाग्यो है भनेर समेत भने। अरे ढुङ्गा त्यो खेर गइरहेको ढुङ्गा बिक्री भइरहेको छ सुनको मूल्यमा भने त्यसलाई बेच्नु त राम्रै कुरा होला।
हो।
अब त्यो मैले उठाएर लिएर आएको त होइन, पक्कै पनि त्यो रोयल्टी तिरेरै सरकारलाई बुझाएरै लिएर आएको, आम्दानी त सरकारलाई नै छ।
हो।
हरेक कण कणमा यहाँ चाहिँ ढुङ्गालाई नै हामीले चाहिँ सुनमा परिवर्तन गर्न सक्ने क्षमता हामीमा रहेछ।
हो।
तर त्यो गर्नको लागि पनि त कलाकार त चाहियो नि त।
हो।
कलाकारको उत्पादन त मुख्य गरेर सरकारले हेर्नु पर्यो नि त। हरेक ठाउँमा कलाकारहरूलाई कसरी हुन्छ प्रोत्साहन गरेर यो करहरू छुट गराएर हुन्छ कि होइन। अब यो ढुङ्गाहरू ल्याउने बेलामा अब तपाईँको हुन्छ नि त कच्चा पदार्थ, अब मूर्ति बनाउँदाखेरिको चाहिने जति पनि चिजहरू हुन्छ ल्याउनको लागि चाहिँ सहज वातावरण बनाएर हुन्छ कि कसरी हुन्छ, हेल्प चाहिँ गर्नुपर्छ सरकारले, हामीलाई सहयोग चाहिँ गर्नुपर्ने हुन्छ।
हो। हो। हजुर, एकदमै। भनेपछि हामी भनिन्छ नि, हामी सुनको कचौरामा माग्न बसिरहेका छौँ भन्छौँ नि, हामीले हाम्रो देशलाई समृद्ध बनाउनको लागि यहीँको स्थानीय स्रोत र साधनको प्रयोग गर्न सकिन्छ, हामीले सिर्जनाको प्रयोग गर्न सकिन्छ, तर स्रोत र साधन र सिर्जनाको प्रयोग गर्न सकिरहेका रहन्छ, होइन त? त्यो भन्न सकिन्छ।
एकदम एकदम यो भन्नुपर्दाखेरि हामीसँग भएको चिजहरूलाई पनि हामीले प्रयोग गर्न सकिरहेका छौँ छैनौँ, र प्रयोग गरेको खण्डमा पनि रिस गर्ने हाम्रो यहीँ अप्ठ्याराहरू धेरै छन्, त्यस्तो नभनौँ तर अप्ठ्याराहरू धेरै छन्।
अप्ठ्याराहरू छन् धेरै। हो।
अब बाहिरबाट लिएर आउने केमिकलहरू हामीले नल्याए पनि हाम्रो यहीँको ढुङ्गाबाट नै बनाएको मूर्तिहरू अब हामीले देख्न सक्छौँ।
एकदमै हो, हो।
लिच्छवीकालदेखि नै ढुङ्गाको हाम्रो काठमाडौँमा कति मजा मजाको मूर्तिहरू बनेको छ होइन। ल मैले मान्छु अब हाम्रो बाहिरबाट ल्याउने त्यो र मेटेरियलहरू हामीसँग कमी छ, त्यसको नै बनाउनु पर्छ भन्ने भएन नि त। हामीले त ढुङ्गाकै बनाएर करोडौँ पार्न सक्छौँ भनेपछि त हाम्रो नदी नालामा बगेको ढुङ्गालाई नै हामीले सदुपयोग गर्न सक्यौँ नि त।
हो। हो।
त्यसलाई नै हामीले सुनको तपाईँले भने जस्तो तरिकाले हामीले अगाडि बढ्न चाहिँ सक्छौँ।
हजुर, जस्तो अब हामीले पोखराकै कुराकानी गऱ्यौँ भने पोखरालाई हामीले पर्यटकीय राजधानी भनेका छौँ, नेपालकै अब विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य भनेर पनि नामाकरण गरिरहेको छौँ नेपाललाई। यो भनिराख्दा जति पनि पर्यटक नेपाल भित्रिन्छन् ती पर्यटकले नेपालबाट के लाने भन्दाखेरि लाने चिज त केही पनि पाउँदैनन्। अब यो मूर्ति क्षेत्रलाई पनि हामीले अलिकति सृजनशील रूपमा एउटा अलिकति मास भोल्युममा काम गरेर यसलाई पनि त हामीले एउटा टोकन अफ लभ होइन, नेपालको सोभिनियर, मायाको चिन्हको रूपमा काम गर्न सक्दा रहेछौँ नि त। त्यो चाहिँ पोखरा महानगरपालिकाबाट नै सुरु गर्न सकिँदो रहेछ नि। यसमा भन्नुपर्ने के छ तपाईँको?
तपाईँको कुरा एकदम ठिक हो। हेर्नुहोस्, अब यो विषयमा पोखरा महानगरपालिकाले पनि त्यति सोचेको छैन, किनभने उनीहरूले मायाको चिन्ह दिनको लागि हामी बाहिरबाट लिएर आउँछौँ, यहाँबाट जानेलाई के दिने भन्ने कुरा चाहिँ उनीहरूले सोच्न जरुरी छ। अब हामीले चाहिँ कल्पना गरे अनुसार हामीले काम गर्न अलिक गाह्रो हुन्छ, किनभने हामीसँग बजेट पनि त्यति धेरै पैसा हुँदैन हामीसँग।
हजुर।
जस्तो पोखरा घुम्न आएको पर्यटकहरूले पोखराबाट लैजाने के त नि भन्दाखेरि यहाँ घुमेको चिजहरूमध्येको कुनै एउटा चिज को यहाँको लोकल चिजसँग सम्बन्धित लग्यो भने पोखरा जाँदाखेरिको मायाको चिन्ह हो यो। जसरी तपाईँ इन्डियाबाट आउने बेला ताजमहल सानो एउटा सिसामा ताजमहलको मूर्ति भेट्नुहुन्छ, त्यस्तै गरेर हामी यहाँबाट पनि हाम्रो यो पुम्दीकोटमा भएको शिवको मूर्ति छ, त्यसलाई पनि हामीले होइन त्यस्तै गरेर सदुपयोग गर्न सक्छौँ।
हजुर। हो।
बिन्दवासिनी मन्दिर छ, मन्दिरलाई पनि हामीले सानो मूर्तिको रूपमा बनाएर उनीहरूलाई पोखराको मायाको चिन्ह भनेर दिएर पठाउन सक्छौँ।
हो। हो।
तर यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ व्यक्तिले आँट्न सक्दैन, सरकारले साथ दिएको अवस्था देख्दिनँ म।
यतातिर चासै छैन, यो दृष्टिकोणले हेरेकै छैन सरकारले।
अहिलेसम्म हेरेको छैन जस्तो नै लाग्छ, किनभने हेरेको भए त अलिअलि हाम्रो नजर गइहाल्थ्यो उनीहरूले गरेको क्रियाकलापमा। मायाको चिन्ह के दिने भन्ने कुरा पनि हामीले विदेशबाट नै, जस्तो कि चाइनाबाट नै आयात गरेको चिजहरूलाई नै पोखराको मायाको चिन्ह भनेर दिएर पठाउनु पर्ने बाध्यता भइरहेको छ।
हजुर।
तपाईँको किरिङहरू हेर्नुहोस्, लेक साइडमा गएर होइन जति पनि किरिङहरू भेट्नुहुन्छ, यो फलाममा टाँस्ने त्यो सानो सानो चिजहरू हुन्छ, त्योहरू पनि सबै चाइनाबाट नै ल्याइरहेको अवस्था छ।
हो।
त्यो चाहिँ हामीले यहीँबाट बनाएर दियो भने हामीलाई ढुक्क हुन्छ नि त, यो मायाको चिन्ह हाम्रो उत्पादन हो, यहीँको हो भन्न पाइन्छ नि त। आफ्नो मायाको चिन्ह दिनको लागि पनि अर्काकोबाट किनेर लिएर आएर उसलाई मायाको चिन्ह दिइरहेको छौँ। किनेर लिएर आएको चिज दिँदाखेरि त पक्का पनि त्यो महँगो पर्न गएकै हुन्छ। त्यो भएको हुनाले
एकदमै। हामी लेक साइड गयौँ भने पनि त्यहाँ ठुल्ठुला बुद्धका मूर्ति होइन, चाइना थाइल्यान्ड ल्याएर बेचेका मूर्तिहरू त्यहाँ छन् होइन, यहीँ बनेका यहीँका स्थानीय तामा पित्तल सिलोटहरूबाट प्रयोग भएका सामानहरू छैनन्। यतिसम्म कि तिहारमा बालिने अहिलेका पाला, त्यो पनि एउटा कला हो, त्यो पनि विस्थापित भइरहेको अवस्था छ।
हो, एकदम सही भन्नुभयो तपाईँले।
अब जस्तो यहाँ सृजनशील कलाकार संस्थामा पनि हुनुहुन्छ नि, यो कला क्षेत्रमा लागेका यो संस्था भइसकेपछि महानगर अथवा वडा स्थानीय सरकारहरूमा अलिकति झकझकाउन यी कुराहरू जुन हामीले अहिले गरिरहेका छौँ, यी कुराहरू उनीहरूलाई नै सुनाएर जवाफदेही बनाउन यहाँहरू जानुहुन्न के छ?
अब हाम्रो देशको अवस्था नै त्यस्तै खालको छ। तपाईँलाई म अब भनिहाल्नु भयो, भनिदिइहाल्छु म। हाम्रो महानगरपालिकाले ग्यालरी हटाएर ग्यालरीको ठाउँमा अहिले महेन्द्र पुलको जुन पहिला हाम्रो सृजनशील कलाकार समूहको ग्यालरी हो थियो, त्यसलाई हटाएर उनीहरूले त्यहाँ टोयलेट बनाएको छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। सरकार कतिसम्मको रहेछ भन्ने कुरो त त्यहाँबाट नै प्रमाणित हुन्छ नि त। उनीहरूले कलालाई बढी हेर्दो रहेछ कि नहेर्दो रहेछ, कलाकारहरूलाई कतिको सम्मान दिँदो रहेछ भन्ने कुरो त त्यहाँबाट पनि थाहा हुन्छ।
हजुर।
सहयोग नगरेको होइन, अहिले उनीहरूले लिएर आएर हाम्रो यो ग्यालरीको लागि भनेर क्षेत्रीय समाज नयाँ बजारमा एउटा भवन दिएको छ।
हो।
भवनमा चाहिँ भाडा पनि उनीहरूले तिर्दिएको छ तिर्नलाई होइन। नयाँ अर्को बस पार्कमा एउटा बिल्डिङ बन्दैछ, त्यो बिल्डिङको एउटा तला चाहिँ ग्यालरी राख्नको लागि दिने भनेर पनि भनिसकेको अवस्था छ। यो चाहिँ उनीहरूले शर्त गरिसकेको छ। तर पनि टोयलेट बनाएको देख्दाखेरि भत्कायो त ठिकै छ, केही छैन, तर टोयलेट बनायो, ग्यालरी भत्काएर टोयलेट बनायो भन्ने बित्तिकै उनीहरूले चाहिँ कलाकारलाई त्यति राम्रो नजरले हेरेको जस्तो लाग्दैन मलाई। यसको लागि चाहिँ झकझकाउनु पर्ने विषय हो, तर झकझकाउने कसलाई भन्ने कुरा हुन्छ के। यदि त्यो पोस्टमा कलाकार कोही हुन्थ्यो भने, जस्तो हाम्रो मेयर साहबको ठाउँमा एउटा कलाकार मेयर हुन्थ्यो भने उसलाई हामीले झकझकाउनु पर्ने जरुरतै हुन्थेन।
हजुर।
उसले कला बुझेको हुन्थ्यो, कलाकारलाई कसरी राम्रो गर्ने के गर्ने भनेर ऊ आफैले सोच्थ्यो।
हजुर।
तर यहाँ त त्योसँग सम्बन्धित त कोही पनि जस्तो लाग्दैन मलाई, विज्ञहरू त हुनुहुन्छ जस्तो लाग्दैन।
एकदमै हजुर।
त्यही भएर पनि उहाँहरूले हेला गर्नुभयो जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि पोखराको कला संस्कृति यहाँको सभ्यता बुझेको व्यक्ति नेतृत्व क्षेत्र दायी क्षेत्रमा पुगेन त्यो भन्न सकिन्छ।
मैले त भेटेको छैन अहिलेसम्म त्यस्तो विशेष कलाकारलाई नै लगेर त्यो नेतृत्वमा राखेको छैन।
हजुर। जस्तो यहाँले भनेका कुरा अहिले पनि पोखरा महानगरपालिकाले पृथ्वी चोकमा एउटा पोखरा घर कलाघरको रूपमा स्थापित गर्ने हो भनिरहनु भएको छ। अब त्यो कला घर बनिरहँदाखेरि त पोखराको कलालाई झल्किने कुरा त्यहाँ आउनुपर्ने होला बन्दाखेरि पनि। अघि पनि यहाँले कुरा गर्नुभयो, पुम्दीकोटको पनि हामीले सानो मायाको चिनो बनाउन सक्छौँ, बिन्दावासिनीको यहाँका हरेक चिजको हामीले चाहिँ मायाको चिनो बनाउन सक्छौँ भन्ने कुराहरू गर्दाखेरि यहाँ पोखराको पोखरा घर देखिने बित्तिकै आहा यो चाहिँ म पोखरामै आएँ है भन्ने बनाउनको लागि यहाँहरू जस्तो व्यक्तिहरूसँग सल्लाह चाहिँ भएको छैन भनेपछि त्यो कसरी बन्छ यहाँलाई थाहा छैन, यहाँहरू कलाकारहरूलाई थाहा छैन।
अब यस्तो छ, त्यो चाहिँ सरकारले आफ्नो तर्फबाट बनाउन लागेको कुरा हो होइन। सरकारको कुरालाई चाहिँ उनीहरूको डिपिआर तयार भइसक्यो, अहिले काम पनि भइरहेको छ।
हजुर।
तर पोखरा घर भनेर उनीहरूले जुन नक्सा बनाएको छ त्यो नक्सा चाहिँ कलाकारहरूसँग सल्लाह गरेर कस्तो खालको बनाउने भनेर सल्लाह गरेको चाहिँ त छैन। त्यो त उनीहरूले अब एउटा इन्जिनियर समातेर इन्जिनियरकै हातबाट बनाएको नक्सा हो।
हजुर।
तर त्यसमा चाहिँ तपाईँले भने जस्तो गरेर एउटा पोखरालाई नै चिनाउने गरेर त्यो भवनलाई नै कलात्मक बनाउने, कलाकारिताको एउटा चिनो बनाउने हो भने त्यही एउटा भवनलाई नै फोटो खिचेर मान्छेहरूले लिएर आफ्नो गन्तव्यमा पुग्ने चाहिँ थिए।
हजुर। एकदमै हो हो। अब त्यो चाहिँ बनाउन सकिन्छ नि हामीले।
अब मेरो विचारमा उनीहरूले जुन किसिमबाट भवन बनाउँदैछन् त्यो भनेको त एउटा भवन नै हो, त्यसमा त्यो चाहिँ कलाकारिता त्यसमा देखिँदैन। तर त्यसमा एउटा ठाउँ दिएको खण्डमा, त्यहाँभित्र एउटा ग्यालरी भएको खण्डमा चाहिँ अब कलाकारहरूले त्यसलाई सिँगारेर एउटा हेर्न लायकको चाहिँ बनाउँछन् होला।
हजुर। जस्तो अब यहाँले धेरै काम गर्नुभएको छ मूर्ति सम्बन्धी, 20औं वर्ष भइसक्यो। भारतबाट पनि ढुङ्गाको मूर्ति बनाइदिए भनेर यहाँकोमा अर्डर आउँछ। जसले मूर्ति यो कलाकारिता बुझेछ उसले जति पनि तिर्न तयार हुन्छ के, त्यो त त्यो बुझेकोलाई थाहा हुन्छ। जस्तो अहिले स्थानीय तहहरू बने, नगरपालिका, गाउँपालिका होइन, धेरै 753वटा स्थानीय तहहरू छन्। अब विभिन्न ठाउँमा शालिगहरू पनि बनिरहेका छन्, कहीँ बाघको शालिग बनिरहेछ, कहीँ शहीदको नाममा पनि शालिग बनिरहेका छन्। अहिले त हुँदा हुँदा आफ्ना मातापिताहरूलाई स्मरण गर्नको लागि पनि शालिग बनाउने प्रचलनहरू आइरहेको छ। थोरै कलाकारिता बुझेर यहाँ नेपालमै यसलाई लागू गर्छु भनेर कलाकार नै खोज्दै आएको त्यस्तो घटना छ भने सुनाइदिनुहोस् न। यहाँले बनाएको नेपालभित्रै गरेको काम जसले चाहिँ अलिकति होइन कला बुझेको व्यक्ति होइन पनि रहेछ है, अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रोत्साहन दिएको होस्।
अब तपाईँले हाम्रो यहाँ शहीद पार्क भनेर देख्न सक्नुहुन्छ। शहीद पार्कमा धेरै मूर्तिहरू बनेको छ। त्यो मूर्तिहरूमा चाहिँ अब विशेष गरी हामी टिमले पनि अलिअलि मूर्तिहरू त्यहाँ राखियो। अनि त्यसै गरेर अब यो शीतला माताको बाहिरबाट नै अब मान्छेले खोज्दै आयो। अब त्यस्तै गरेर म अहिले अब हालसालै हेटौँडा गएर पनि वैष्णव एउटा मन्दिरमा चाहिँ करिब 200वटा जति मूर्तिहरू बनाएर भर्खरै सकेर आएको अवस्था। अनि यो ओसो तपोवन भन्ने दोबिल्लामा छ, त्यहाँ पनि अब त्यो ओसोको मूर्तिहरू, विशाल विशाल मूर्तिहरू, ओसोसँग सम्बन्धित विभिन्न मूर्तिहरू त्यहाँ पनि बनायो होइन।
हो। हजुर।
अनि देवघाट धाम प्रतिष्ठानले एउटा अष्टधातुबाट निर्माण गर्ने भनेर 35 फुटको शिवको मूर्ति बनाउने भनेर भन्यो, त्यो मूर्तिमा पनि हामी लाग्यौँ होइन। यसरी लाग्दा लाग्दै नै मान्छे परिचित हुँदै जाने रहेछ। अहिले हुँदाहुँदै अब मेरो नागढुङ्गामा चाहिँ मूर्ति बनाउने ठाउँ कता छ भनेर धेरैजना मान्छेहरू मलाई नै खोज्दै आएको अवस्था चाहिँ मैले भेटेको छु।
हजुर।
तर यहाँसम्म पुग्नको लागि मलाई 20औं वर्ष त लाग्यो।
हजुर।
तर अहिले आएर चाहिँ मान्छेहरूले मलाई खोज्दै आएको देख्दाखेरि ओहो यो क्षेत्र पनि धेरै लोकप्रिय क्षेत्र रहेछ है, यो गर्दाखेरि पैसासँग नै सम्बन्धित हुँदैन तर आत्मसन्तुष्टि चाहिँ राम्रो मिल्दो रहेछ है, सबैले मान सम्मान दिएको देख्दाखेरि मिल्दो रहेछ भनेर एकदमै खुसी चाहिँ लागेको हुन्छ यसमा चाहिँ।
हजुर। हजुर। जस्तो अहिले यहाँले कलाकारिता नै पढाउनुहुन्छ विद्यार्थीहरूलाई पनि होइन?
हजुर।
अब यो कलाकारिता क्षेत्रमा विद्यार्थीलाई भविष्य देखाउने कोसिस गर्नुभएको छ, राज्यबाट त कम भइरहेछ यो काम होइन? जस्तो अब स्थानीय तहमा काठमाडौँमा विभिन्न कलेजहरूमा स्कुलहरूमा भएको छ होला, तर शैक्षिक संस्थाहरूमा अझ सरकारी तवरबाट त छँदैछ र निजी विद्यालयहरूले कहीँ कतै आर्ट क्राफ्टहरू ह्यान्डिक्राफ्टहरू सिकाइरहनु भएको छ। यो सिकाइरहँदाखेरि मूर्तिकार बन्नुपर्छ, कलाकार बन्नुपर्छ भन्ने एउटा भाव चाहिँ उनीहरूमा पनि सिर्जना भइरहेको छ। अब त्यो भाव नबन्नको लागि तिनीहरूलाई बालबालिकालाई कस्तो वातावरण चाहिन्छ त, के छ?
अब यो चाहिँ सरकारले चाहिँ कस्तो भने पढ्नको लागि नै भए पनि एउटा पढाइ नै भए पनि दिनुपर्ने हो है। अब बोर्डिङले त तपाईँको विषयवस्तु धेरै बनाउनको लागि नै भएर पनि यो आर्टिस्टहरूलाई चाहिँ एउटा एउटा क्लास दिइरहेको छ। मैले बोर्डिङ पढाएँ भनेर पढाउनुमा चाहिँ मलाई गर्व त्यति नगरे पनि बच्चाहरूको भविष्य हेरेर मैले चाहिँ क्लास लिइरहेको छु अहिले होइन।
हो। हो, हो।
उनीहरूलाई कस्तो भन्दाखेरि एउटा स्कुलको पढाइमा जान्ने बच्चा भनौँ, एउटा 5 कक्षाको फर्स्ट बच्चा भन्यो, त्यसलाई चाहिँ 5 कक्षाकोले मात्र चिनेको हुन्छ कि।
हजुर, हो।
तर यो सृजनशील काम हो नि त कलाकारिता भनेको।
हो, हो।
यो काममा राम्रो गर्यो भने त उसलाई स्कुलको सबैले चिनेको हुन्छ क्या।
हजुर।
उसलाई चाहिँ अब बाहिर गएर कम्पिटिसन गरेर आउँछ, उसले जितेर आउँछ, जितेर आएपछि उसले पुरस्कार लिने बेलामा लाइन लगाएर राखेको त्यो के अरे तपाईँको भन्छ नि, हो त्यो बेलामा नै पहिला नै त्यहीँ उसलाई यहाँ गएर जितेर आउनुभएको हुनाले भनेर त्यहाँ हार्दिक बधाईका साथ उसलाई होइन दिएको प्रमाणपत्रहरू स्कुलले बुझाउँदाखेरि त्यत्रो बच्चाहरूको त्यत्रो आफ्नो साथीहरूको अगाडि सिङ्गल स्कुलभरिको मध्येको सिङ्गल नै र ऊ अगाडि गएर पुरस्कार थाप्छ।
हो।
अनि उसलाई चाहिँ त अब पक्का पनि गौरव महसुस हुन्छ।
हो।
आफ्नो एउटा क्लासले मात्र होइन कि सारा स्कुलले चिन्छ के, भोलि गएर उसलाई राज्यले चिन्छ, सम्पूर्ण गर्दा गर्दै उसलाई अब विश्वले चिन्छ। यो भनेको चाहिँ एउटा परिचित हुनको लागि छोटो बाटो पनि हो।
हजुर।
र यो चाहिँ पढाइको सम्बन्धमा चाहिँ जसरी के अरे बोर्डिङले चाहिँ राखेको छ सर, त्यस्तै गरेर हाम्रो सरकारी स्कुलहरूमा पनि त अलिकति सृजनशील कार्य भनेर एउटा टिचरलाई अब जसरी म्याथ टिचर हुन्छ, साइन्स टिचर हुन्छ, त्यस्तै गरेर आर्टसँग सम्बन्धित पनि एउटा टिचरहरू नियुक्ति गरिदिने हो भने अझ राम्रो हुन्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ है।
हो। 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 एकदमै। भनेपछि सरकारी तौरबाट नि भयो भने त्यसलाई अलिकति यो क्षेत्र अलिकति फराकिलो हुन्थ्यो।
हजुर अवश्य नै,
जस्तो अब 20औं वर्ष यो क्षेत्रमा लाग्नुभयो होइन, अब यो बाहेक अन्य ठाउँमा विचलन हुने ठाउँ त छैन, तर बिच्चा बिच्चामा त विचलन आयो होला नि त, बताइदिनुहोस् न अब धेरै।
अवश्य अवश्य एकदमै। तपाईँको बिचमा यो जुन काम गर्दै जाँदाखेरि नाम मात्र होइन अलिकति पैसा पनि चाहिन्छ भन्ने चाहिँ सबैलाई हुँदो रहेछ।
हो।
नामले मात्र खान त पुग्दो रहेछ।
हो।
अनि अब व्यापार छैन, अब अरू कुनै बिजनेस छैन, यो सृजनशील भन्ने चाहिँ यसैमा मात्र लागेको छ। अनि घरमा अब चामल लगाएको छैन, खानेकुरा छैन, तर आफू चाहिँ एकहोरो यसैमा लागेको छ। गर्दा गर्दै वितृष्णा भएर अर्को पाटो समातौँ जस्तो त अवश्य लाग्छ।
हो।
तर के हुँदो रहेछ भन्दा अर्को पाटो समात्दाखेरि पनि अर्को पाटोमा त आफ्नो मनै गइरहेको हुँदैन। जस्तो अब मलाई चाहिँ अब यो कलाकारितामा प्रवेश गरिसकेपछि जति यसमा काम गर्न मजा हुन्छ, अब म गाडी किनेर चलाउन पनि त सक्षम छु नि, गाडी चलाउन सक्छु भनेपछि मैले गाडी चलाएर पनि त जीवन चलाउन त सक्छु होला नि।
हो।
तर गाडी चलाउँदाखेरि पनि म सन्तुष्टि हुँदिनँ क्या। त्यो भएको हुनाले जताबाट भए पनि लास्टमा गएर आफ्नै जे जानेको छ आफ्नो खुबी त्यसैमा नै प्रवेश गरिँदो रहेछ।
हजुर।
त्यो भएको हुनाले यो कलाकारिता भनेको त अब एकदमै नितान्त जसलाई पनि चाहिने इन्टरनेसनल ल्याङ्ग्वेज भनेर भनिन्छ यसलाई होइन, एकदम सबको भाषा।
हजुर, हो। यसको भाषा आउँदैन, सबैले बुझ्न सक्ने, जतासुकै बिक्ने अन्तर्राष्ट्रिय स्तरमा नि त्यही भएर नै होला कतिपय अवस्थामा पुरानो पुरातात्विक मूर्तिहरू होइन, नेपालका मूर्तिहरू चोरिएर विदेश लगिएका र अहिले विदेशबाट फर्किएका समाचार आउँछन् नि, त्यो भाषा बुझेरै होला होइन?
हजुर हो, हजुर, भाषा कला र त्यसको महत्त्व बुझेर अब तपाईँको आजभन्दा 1000 वर्ष अगाडिको चिजमा बनाइएको छ, त्यो चिजलाई चाहिँ विदेशमा देखेर अहिले फिर्ता पनि लिएर आइएको छ।
हो, कला बुझे। हो। हो।
त्यसको मूल्य अब धेरै छैन, साइज धेरै छैन, एक बित्ताको भन्दा छैन, तर मूल्य सुन्दाखेरि हाम्रो सातो जाने खालको छ क्या।
हो।
उनीहरूले नि लिएर जाने बेला करोडौँ मूल्य तिरेर लिएर गएको थियो भनेपछि अहिले फिर्ता लिएर आउने बेला हामीले पक्का पनि त्यो त्यत्तिकै त फिर्ता ल्याएन होला, त्यो उनले तिरेको मूल्य त तिर्नै पर्ने हुन्छ होला, तिरेर ल्यायो होला।
हो।
अहिले त्यो इतिहास सम्झेर हेर्दाखेरि त्यस्तो खालको कला यहाँ बन्दो रहेछ, त्यस्तो त्यो बनेको चिजमा शक्ति पनि भएर नै होला होइन, भैरवको मुकुटाहरू देखिन्छ।
हो। हो। हो।
त्यो उनीहरू विदेशकोहरूले त त्यो कुराहरू बुझेको हुँदैन, उनीहरूले त कला भनेर एउटा संस्कृतिको हिसाबबाट लिएर गयो, किनेर लिएर गयो, आफ्नो सङ्ग्रहालयमा सजाएर राख्यो।
हो।
अहिले आएर नेपालले चाहिँ त्यो कहाँ कहाँ देखेको छ त्यो पत्ता लगाउँदै फिर्ता ल्याउँदै पनि गरिरहेको अवस्था छ।
हजुर, एकदमै। भनेपछि यसको महत्त्व कति छ भने त त्यहाँबाट नै थाहा हुन्छ।
धेरै धेरै एकदमै।
हजुर। अब के गर्न सकिन्छ त हामीले? अब यो कलाकारिता क्षेत्रमा धेरै व्यक्तिहरू लागिरहनु भएको छ, तर इतिहास जति पनि पुरानो इतिहासहरू कलाकारिताले झल्कायो, इतिहास कतिपय लेखाकार मेटिएलान् होइन, तर कला चाहिँ मेटिँदो रहन्छ होइन। आज पनि हामी काठमाडौँमा आयौँ भने कलाको र संस्कृतिको देश, मन्दिरै मन्दिरको देश भनेर हामीले चिन्छौँ। ती मन्दिर रहेर पो ती कलाकारले त्यो बनाइदिएर पो त्यो हामीले भन्न सक्यौँ।
अबको इतिहास, अबको पुस्तालाई पनि त्यस्तै भन्न सक्ने बनाउनु त अब त काम गर्नुपर्ने छ नि त सरकारले, स्थानीय तहले। त्यो काम गर्नको लागि यो क्षेत्रमा नियमनकारी निकायहरूले कसरी काम गर्नुपर्छ, हरेक व्यक्तिले कसरी काम गर्नुपर्छ त्यो बताइदिनुहोस् न।
अब यो सर्वप्रथम त अब कलाकार अहिले एकदमै कमी भइरहेको छ होइन। कम भएको हुनाले कलाकारहरू नै उत्पादन गर्नुपर्ने देख्छु म। अब पहिला त्यो बेलामा प्रत्येक व्यक्तिले कलाकारिता जानेको थिए कि जस्तो देखिन्छ क्या तपाईँले भनेको त्यो काठमाडौँको मूर्तिहरू हेर्दाखेरि प्रत्येक व्यक्तिको हातमा त्यो सिप थियो होला र त त्यत्तिको बन्यो होला। अहिले त त्यो बनाऊँ भने पनि बनाउन सक्ने खालको कलाकारहरू नै कम भइसकेको अवस्था छ।
छैन। हो हो।
हजुर, अब पढेर गरेको मान्छेहरू भनेको निकै थोरै हुन्छ, थोरैले नै पढेर गरेको हुन्छ भने यो त भोगेर गर्ने कुरा हो।
हो।
जति भोग्दै गयो त्यति नै निपुण हुँदै जाने कुरा हो। अहिलेको अवस्थामा त तपाईँको कास्की जिल्लामा अब जिल्लाभरिमै हेर्ने हो भने नै 10 जना पनि मूर्तिकार भेट्न गाह्रो छ भने अब यो जनसङ्ख्याको आधारमा हेर्नु, अब यत्रो जनसङ्ख्यामा कलाकार छैनन् भनेपछि त कसले बनाइदिने?
हो हो।
अब यो कसले बनाउनु त नि? त्यति बेला बनेको जस्तो मूर्तिहरू कसले बनाउनु त भन्दाखेरि कलाकार उत्पादनपट्टि नै सरकार लाग्नु पऱ्यो कि कसरी हुन्छ?
हो, लाग्नु पर्यो। हाम्रो संस्कार संस्कृति सभ्यतै त्यसमा अडिएको छ भने त्यसलाई जोगाउन चाहिँ राज्य किन लागिरहेको छैन, त्यो चाहिँ प्रश्न चिन्ह चाहिँ छ।
एकदम एकदम।
हजुर, अब कलाकारिता क्षेत्र जटिल क्षेत्र पनि एउटा व्यक्तिको लागि त जटिल छ। यहाँले भने जस्तै विचलन आउँछ, जीविकोपार्जनका कुराहरू आउँछन्। त्यो जटिलतालाई चिर्नको लागि अब उनीहरूलाई त्यही क्षेत्रमा टिकाउनको लागि राज्यले कस्तो खाले काम गरिदियो भने सजिलो हुन्थ्यो त?
अब त्यही हो, राज्यले तपाईँको गर्नुपर्ने भनेको त्यही अघि मैले भने जस्तो उद्योग धन्दाहरू एउटा चाहिँ खोलिदिने, राम्रो उद्योग खोलिदिने, जसमा चाहिँ कलाकारहरूलाई चाहिँ विशेष गरेर समेटेर उनीहरूलाई राम्रो रोयल्टी दिएर उनीहरूले बनाएको जुन कला हुन्छ त्यसलाई नै उनीहरूले भोल्युम, धेरै भोल्युममा चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्ने कामहरू गर्ने होइन।
हजुर।
अनि कोही अब त्यो कलाकारिता सिक्छु भन्ने मान्छेहरूलाई तालिमहरू दिने, अब पढ्न चाहनेहरूलाई स्कलरसिप भन्छ नि जुन होइन, स्कलरसिप दिने होइन, राम्रो गरेर अब गर्ने। अनि अलिकति अब यो करहरू दर्ताहरू भन्ने विषयमा पनि कलाकारहरूलाई चाहिँ अलिकति छुट दिने। अब कलाकारहरूलाई चाहिँ अब अहिले गर्न त गरेको छ प्रज्ञा प्रतिष्ठानले, अस्ति हाम्रो सबै कलाकार टिमहरूलाई चाहिँ तपाईँको इन्सुरेन्स गरिदियो होइन।
हजुर, हो।
अब त्यस्तै खालको अलिकति लोभ्याउने खालको कामहरू गरेर ओहो कलाकार बन्यो भने त यस्तो यस्तो सुविधाहरू पाउँदो रहेछ है भनेर कलाकार बन्नको लागि नर्मल मान्छेहरूलाई पनि कलाकार बन्नको लागि राज्यले अभिप्रेरित गरोस्।
हजुर।
त्यो भयो भने कलाकारको उत्पादन हुन्छ। कलाकार उत्पादन हुने बित्तिकै त कलाको त्यत्तिकै पनि उत्पादन बढिहाल्छ नि। त्यो भएको हुनाले सर्वप्रथम कलाकार नै उत्पादन गर्न जरुरी मान्छु म।
हजुर, भनेपछि कलाकार उत्पादनमा लाग्नु पर्यो, कलाकारको संरक्षण पनि गर्नु पर्यो।
हजुर, कलाकारलाई विचलित भएर बिचमा छोडेर जान नपरोस्, त्यसको लागि चाहिँ राज्यले त्यो कलाकारको परिवारलाई पाल्ने हो कि उसलाई होइन तपाईँको तलब भत्ता दिने हो कि के गर्ने हो कि होइन, माया दिने हो कि कसरी हुन्छ, उनीहरूलाई प्रोत्साहन गरेर अगाडि बढ्नमा चाहिँ सहयोग गर्नु पर्यो।
अनि यहाँका कलाकारलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने पनि एउटा प्लेटफर्म आवश्यकता छ होला जस्तो लाग्छ होइन? जस्तो पुरा पौराणिक कालमा अरानीको चाइनामा गएर विभिन्न कलाहरू बनाइदिए भन्ने त हामीले सुनिरहेका छौँ। त्यस्तै अहिले हामीले कलालाई पनि त्यसरी चिनाएर अन्तर्राष्ट्रिय स्तरमा जसरी खेलाडी गएर खेल्दाखेरि हामीले आफ्नो शिर उच्च बनाएर नेपाल नेपाल भन्छौँ, त्यस्तै एउटा मूर्तिकार गएर कुनै ठाउँमा मूर्ति बनाएर एउटा ठुलो केही आफ्नो कलाको प्रस्फुट गर्दाखेरि यो नेपालीले बनाएको भन्ने बाटो पनि बनाउनु पर्छ। त्यो पनि अभाव छ जस्तो लाग्छ, के छ?
ठिकै हो। अब यहाँ चाहिँ नेपालमा चाहिँ कलाकारै कम भएको हुनाले होला सायद होइन, हामीले अब इन्डियाबाट कलाकारहरू मगाउनु पर्ने हुन्छ कि। जस्तो तपाईँको अब साधारण कुरा गर्नु पर्दाखेरि पनि दसैँको बेलामा नवदुर्गाको मूर्तिहरू बनाउने कार्यक्रमहरू हुन्छ त्यो दुर्गा मन्दिरहरूमा होइन, पूजा गर्नको लागि। त्यो 9 दिन मात्र पूजा गरेर बगाउने मूर्तिहरू हुन्छ।
हो।
त्यो मूर्ति बनाउँदा बीसौँ लाख रुपियाँ खर्च गरेका हुन्छन् एउटा ठाउँबाट भने त्यस्तो ठाउँ त धेरै हुन्छ।
हो।
गर्दा करोडौँको मूर्तिहरू बनेर बगाउने काम भएको हुन्छ। त्यो बेलामा पनि तपाईँले देख्न सक्नुहुन्छ कि नेपालको भन्दा इन्डियाबाट नै आएको कलाकारहरूले त्यसलाई चाहिँ कला चाहिँ त्यसलाई सम्पन्न गरेर गएको हुन्छन् कि।
हो हो।
भएको पैसा त 9 दिनको अवधिमा पनि 9 दिन मात्र पूजा गर्ने सानो कार्यक्रममा पनि त उनीहरूले करोडौँ पैसा लिएर गएको छ नि त।
हो।
हो, त्यो पैसा पनि त हामीले बचाउन सक्थ्यौँ नि त। यहीँको उत्पादन यहीँबाट हाम्रै कलाकारहरू उत्पादन गरेर हामीले नै त्यो बनाउने हो भने पैसा त कमसेकम बाहिर त गएन, हाम्रै हातमा भयो नि त।
हो। हो, एकदमै।
त्यो कुरालाई चाहिँ विशेष गरेर जोड दिनुपर्छ, राज्यले चाहिँ हेर्नै पर्छ। बाहिरबाट ल्याउने होइन कि बरु यहाँबाट चाहिँ पठाउने खालको कसरी हुन्छ, यहीँबाट पठाउने खालको वातावरण मिलाउने कोसिस गर्नुपर्छ।
हाम्रो चाडपर्वलाई पनि हाम्रो कला हाम्रो स्थानीय उत्पादनमा जोड्नु पर्यो। नवदुर्गामा नवदुर्गाका मूर्ति होलान्, अहिले अलिकति अब नाग पूजामा नागको मूर्तिबाट यहाँहरू चल्न सजिलो हुन्छ होइन।
एकदम हजुर,
त्यो एउटा धर्मले कति मान्छेलाई जोडेको हुन्छ र धर्मले हाम्रो संस्कार संस्कृतिले कति हाम्रो उत्पादनलाई हाम्रो संस्कृतिलाई जोगाएर राखेको हुन्छ भन्ने एउटा उदाहरण पनि रहेछ।
एकदम। अब यो साउन महिना आइसक्यो। अब यो नागे पञ्चमीमा तपाईँको प्रत्येकको घरमा नागको पूजा हुन्छ। पहिला पहिला ढुङ्गालाई पूजा गर्ने चलन थियो, अहिले त्यो ढुङ्गालाई पूजा गर्दाखेरि मान्छेहरूले अब नबुझ्ने जस्तो देखिएको भएर होला त्यहाँ चाहिँ एउटा आकार भए पनि राखिदिउँ भनेर मूर्ति बनाउन अर्डर गर्नुहुन्छ।
हो, हो।
केही नभएको मैले तपाईँको प्रत्येक वर्ष नागे पञ्चमीमा मात्र 400देखि 500सम्मको मूर्तिहरू चाहिँ उत्पादन गरेर बेचिरहेको अवस्था छ क्या।
हजुर।
अब नागको मात्र होइन, तपाईँको यो साउन महिनाभरि शिवलिङ्गको कुरा गर्नु न, साउन महिनाभरि शिवलिङ्ग हुन्छ होइन, नाग हुन्छ।
हो, हो। हो।
यो सकिने बित्तिकै दसैँ आउँछ, दसैँमा दुर्गा हुन्छ। दसैँ सकिएपछि तपाईँको सरस्वती पूजा आउँछ, सरस्वतीको पनि हुन्छ।
हो।
सरस्वतीको पूजाको बेलामा फेरि त्यो बेलामा पनि नागको पूजा पनि हुन्छ। अनि त्यसपछि गएर तपाईँको यो त रोटेसन त यो जसरी क्यालेन्डरमा डेटहरू तोकेको छ त्यस्तै गरेर यो रोटेसनमा चाहिँ हामीले बनाउनै पर्ने हुन्छ कि एक किसिमबाट लागिसकेपछि कोही पनि मान्छे भरोसामा परेर आइसकेका हुन्छन् कि ओ यहाँ त नागको मूर्ति पाउँछ, यहाँ त शिवको मूर्ति पाउँछ भनेर उनीहरू आइसकेका हुन्छ क्या।
हो। हो।
यहाँ मैले भन्नुपर्दाखेरि कलाकारको कमी भएको कारणले गर्दाखेरि म एकजनाले जति उत्पादन गर्छु नि त्योभन्दा 3 गुणा बिक्री माग छ, तर उत्पादन कम छ।
हो। हो।
किन उत्पादन कम भयो भन्दाखेरि कलाकारको कमी छ।
कमी छ। हामीले उत्पादनतिरै लागेनौँ, कलाकारको उत्पादनतिरै लागेनौँ, प्रोत्साहन गरेनौँ।
मुख्य कुरो कलाकारको उत्पादनपट्टि लागिएन।
हो, हो।
कलाकारलाई नै उत्पादन गर्ने कलाकार धेरै हुने हो भने यो आएको अर्डरहरू त हामीले जसरी नै सम्पन्न गर्न सकिन्छ नि त, छोड्न पर्दैन नि त। अनि हामीमै कमी भएपछि त हामीमा अब यो कलाकारको कमी भएपछि बाध्य भएर पनि उनीहरूले चाहिँ बाहिरबाट मगाएको होला सायद होइन। अब व्यक्तिहरूले चाहिँ अब बाहिर बाहिरबाट व्यक्ति मन्दिरहरू हुन्छ है, उनीहरूले बाहिरबाट मगाएको बोलाउँछ, बोलाएर काम गराउँछ।
हो, हो।
त्यो चाहिँ त्यहाँसम्म चाहिँ राज्यको आँखा पनि पुगिरहेको हुन्न, कसले बनायो के गर्यो भन्ने कुरो थाहा पनि हुँदैन।
हो, एकदमै।
त्यो हो किन सबैभन्दा पहिला राज्यले सबैभन्दा ध्यान दिनु भनेको कलाकार उत्पादन गर्यो भने त्यो हामी चाहिँ बाहिरको कलाकारहरूको निर्भर पर्नु पर्दैन, हामीले आफ्नो कला यहीँ लोकल बजारमा नै बिक्री गर्न सक्छौँ। त्यो माग धेरै छ, कलाकार कमी छ।
हजुर, एकदमै। कार्यक्रमको अन्तिममा छौँ, अन्तमा के भन्न चाहनुहुन्छ, के छ?
अब अन्तिममा छौँ भनेपछि त अब अन्तिम अन्तिम भइसकेपछि के भन्नु, अब हजुरलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अब यहाँ पोखरामा यत्रो वरिष्ठ वरिष्ठ कलाकारहरू हुनुहुन्छ, सम्पूर्ण कलाकारहरूको चाहिँ एकदमै म उहाँहरूलाई चाहिँ नभनिकन म तपाईँकोमा आएँ होइन, उहाँहरूलाई पनि अब सम्झिन चाहन्छु। अब हाम्रो यहाँ देशलाई नै चिनाउने हाम्रो दुर्गा बराल सर पनि यहीँ हुनुहुन्छ होइन।
हो, हो।
त्यस्तै गरेर अब वाइसी भुर्तेल सर हुनुहुन्छ, क्षेत्रलाल कायस्थ बुढा सरहरू हुनुहुन्छ।
हो।
उहाँहरू भनेको हाम्रो गुरुहरू हो, उहाँहरूलाई म नमन गर्दै होइन, अब उहाँहरूलाई चाहिँ यो बाटोसम्म मलाई यहाँसम्म ल्याउनमा उहाँहरूको ठुलो योगदान छ। किन भन्दा उहाँहरूकै हात समात्दै पछि लाग्दै म यहाँसम्म आएको हो।
हजुर।
उहाँहरूलाई सबै मेरो गुरुवर्गहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
अब र राष्ट्रलाई उसलाई के भन्न चाहन्छु भने म सबैभन्दा त यहाँ पढाइको खाँचो छ, कलाकार उत्पादन गर्नको लागि केन्द्रीकृत भएर काठमाडौँ जान नपरोस्, हामी यहीँ पनि पढ्नको लागि वातावरण बनाइदिनु पर्यो, सरकारी स्तरबाटै बनाइदिनु पर्यो भन्ने चाहिँ म चाहन्छु, यहाँ प्राइभेटभन्दा पनि।
हजुर। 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 एकदमै हुन्छ, यो समयको लागि धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ एकजना मूर्तिकार कलाकार युवराज लामिछाने, जो नागढुङ्गा मूर्ति उद्योगका सञ्चालक पनि हुनुहुन्छ। यसका सञ्चालकसँग विशेष गरेर कलाकारिता क्षेत्र, मूर्ति क्षेत्र अथवा मूर्तिकलामा सरकारले गर्नुपर्ने कुराहरू, अहिले भइरहेका काम, यसको यो भित्रका विभिन्न कुराहरूलाई पाटालाई समेटेर कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो व्यवसायबाट कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।